गजल विधामा रुचि राख्ने स्रष्टा साहित्य अनुरागी मनहरूको लागि।
गजलीय शेरहरूमा डुबुल्की मार्ने, गजल रागमा सैर गर्ने पृथक साहित्यिक सिर्जनाको पाटो तपाई हाम्रै मनमुटुको अगल बगल रात्रिकालीन कार्यक्रम गजलपटल। साताको आइतबार 9:15 देखि 10 बजेसम्म सहभागी हुन नभुल्नुहोला।
सानीभेरी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित रेडियो मौराखारा एफएम 106.5 megahertz.
The station with the
Online www.radiomaurakhara.fm.com.np विश्वभर एकै साथ रेडियो मौराखारा।
आँखामा बसेको मान्छे निधारमा पनि लेखिनु पर्ने, आँखामा बसेको मान्छे निधारमा पनि लेखिनु पर्ने, चिसो भएको यो मुटु तिम्रै हातले सेकिनु पर्ने। आँखामा बसेको मान्छे निधारमा पनि लेखिनु पर्ने, चिसो भएको यो मुटु तिम्रै हातले सेकिनु पर्ने। मेरा प्रत्येक छेद विच्छेद अङ्गहरू, मेरा प्रत्येक छेद विच्छेद अङ्गहरू छानबिन गरी हेर्दा बाँकी रहेछ एउटा छाती तिम्रै पाउमा टेकिनु पर्ने। अब भुल्छु भनेरै पसेको थिएँ मन्दिर छेउको भट्टीमा, अब भुल्छु भनेरै पसेको थिएँ मन्दिर छेउको भट्टीमा, सिन्दुर पोते फुलको थाली, सिन्दुर पोते फुलको थाली तिम्रै हातमा देखिनु पर्ने। समयले समयले हाम्रो भेट पनि यस्तो अवस्थामा बनाइदियो, समयले समयले हाम्रो भेट पनि यस्तो अवस्थामा बनाइदियो। अक्सर मेरो बिहे हुनु पूर्व पहिला तिमी भेटिनु पर्ने। आँखामा बसेको मान्छे निधारमा पनि लेखिनु पर्ने, चिसो भएको यो मुटु तिम्रै हातले सेकिनु पर्ने। भेरी नगरपालिका 5 छिप्रेना जाजरकोटका गजलकार पुष्कर पराग चन्दको यो गजल वाचन सँगसँगै रेडियो मौराखारा एफएम 106.5 मेगाहर्जको रात्रि प्रस्तुति कार्यक्रम गजल पटलको आजको श्रृङ्खला लिएर उत्पादन सहयोगी तथा प्रविधि संयोजनका मित्र केशर पुन मगरसँगै म कार्यक्रम प्रस्तोता कृष्ण पुन मगर उपस्थित भइसकेको छु। शुभ सन्ध्या, शुभ समय, शुभ क्षण, शुभ रात्रि, शुभ पल। रेडियो मौराखारा एफएमको आफ्नै प्रस्तुति कार्यक्रम गजल पटल सानबेरी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित सूचना मनोरञ्जन र विकासको संवाहक रेडियो मौराखारा एफएम 106.5 मेगाहर्जको रात्रि प्रस्तुति कार्यक्रम गजल पटलको आजको साँझमा पनि कार्यक्रम गजल पटलको यो बसाइमा पनि आजको श्रृङ्खलामा पनि लिएर आइपुगेका छौँ। पक्कै पनि प्रविधि संयोजनका मित्र केशर पुन मगरसँगै म कार्यक्रम प्रस्तोता कृष्ण पुन मगर भने हामीसँग आजको बसाइमा पक्कै पनि हुनुहुन्छ अतिथि गजलकार पुष्कर पराग चन्द। उहाँसँग हामी गजल विशेष कुराकानी र उहाँका गजलहरू सुन्ने नै छौँ। यति बेला धन्यवाद त दिनैपर्छ कार्यक्रम गजल पटलका उत्पादक तथा व्यवस्थापक राजेन्द्र खड्का निरूपणज्यूलाई, किनकि कार्यक्रम गजल पटललाई उत्पादन गरिदिनु भयो र यो स्थानसम्म पुर्याइदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। श्रोता, आजको बसाइको यो गजलमय बसाइलाई तपाईँहरूमाझ लिएर हामी आइपुगेका छौँ। पक्कै पनि तपाईँहरूसँग हामी लामो समय कम्तीमा 45 मिनटको सेरोफेरो हामी तपाईँहरूसँग रहने नै छौँ। तपाईँहरूसँग गजलहरू सुनाउँदै, गजल गीतहरू सुनाउँदै हामी तपाईँहरूसँग नै रहने प्रयास प्रयत्न गर्ने नै छौँ। आजका गजलकार, आजका अतिथि पाहुना हाम्रा स्रष्टा पुष्कर पराग चन्दज्यूसँग विशेष कुराकानी गर्ने नै छौँ, गजल विशेष कुराकानी गर्ने नै छौँ, केही मनोरञ्जनको पनि लिने नै छौँ। कार्यक्रम गजल पटलको शुभारम्भ गर्दैछौँ यो मिठो यो सुमधुर गीतबाट। सिङ्गापुर बनाउँछौँ भनेर भाषणमा सुव्यापक देखिन्छ, देश सिङ्गापुर बनाउँछौँ भनेर भाषणमा सुव्यापक देखिन्छ, यहाँ विकासको गति हेर्दा कछुवाको भन्दा कम हरकत देखिन्छ। बलात्कार पछि कपडा च्यातिएको छ, शरीर मृत अवस्थामा छ। बलात्कार पछि कपडा च्यातिएको छ, शरीर मृत अवस्थामा छ। योभन्दा अरू के प्रमाण खोज्छौ? गुप्त अङ्गमा यस्तो रगत देखिन्छ। प्रेम कसरी हुन्छ, प्रेम कसरी हुन्छ, धोका कसले दिन्छ? मलाई यस्तो प्रश्न नगर। प्रेम कसरी हुन्छ, धोका कसले दिन्छ, मलाई यस्तो प्रश्न नगर। कारण बुझ्दा तिम्रा हरेक क्रियाकलापमाथि, कारण बुझ्दा तिम्रा हरेक क्रियाकलापमा पनि अनुभव देखिन्छ। सन्तानहरूको माया कति हुन्छ, यो तिमीले बाहिर खोज्दै नखोज। सन्तानहरूको माया कति हुन्छ, यो तिमीले बाहिर खोज्दै नखोज। अक्सर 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 जाऊ बरु आमाको दुई आँखामा हेर, 100% देखिन्छ। देश सिङ्गापुर बनाउँछौ भनेर भाषणमा सुव्यापक देखिन्छ। यहाँ विकासको गति हेर्दा कछुवाको भन्दा कम हर्कत देखिन्छ। पुष्कर पराग चन्दको यो गजल वाचन सँगसँगै फेरि पनि हामी आइपुगेका छौँ प्रविधि संयोजनका मित्र केशर पुन मगरसँगै म कार्यक्रम प्रस्तोता कृष्ण पुन मगर र आजको बसाई, आजको श्रृङ्खलाका हाम्रा अतिथि, हाम्रा पाहुना गजलकार पुष्कर पराग चन्द ज्यूसँगै नै हामीले गजल विशेष कुराकानी गर्ने नै छौँ, गजलहरू सुन्ने नै छौँ उहाँका। पक्कै पनि आउनुहोस्, तपाईँहरू पनि कार्यक्रम गजलपटल सुनेर रेडियो नजिकै बसेर कार्यक्रम गजलपटल सुनिदिनु होला।
पसे त्यसै दिनबाट म अन्तिम शेरमा छु। याद याद भुलाउन भनेर भट्टी पसे यार त्यसै दिनबाट तिम्रा तस्बिरहरूसँग आफू स्वयं अन्जान लाग्यो। छोडेर गएको दिन तिमीलाई कस्तो आराम लाग्यो, पिउँदिन भनेर बसेको थिएँ बोतल देखे खामखाम लाग्यो। हजुर, धन्यवाद।
पक्कै पनि यति मिठो गजल हामीले सुनेका छौँ। उपहार सम्झेर दिएको रुमाल अब के काम लाग्यो? आफूले चाहेको मान्छे जीवनभर साथमै नरहेपछि उपहार सम्झेर दिएको रुमाल अब के काम लाग्यो? पक्कै पनि यी शेरहरू धेरै माथिका शेरहरू छन्। हामीले गजलकार पुष्कर पराग चन्दज्यूसँग गजल विशेष कुराकानीहरू गरिरहेका छौँ। पुष्करजी, सुरुवातीमा यति मिठो गजल सुनाउनु भएको छ, गजलहरू यहाँसँग पक्कै पनि गजल लेखनदेखि सुरुवातीदेखि यहाँसम्म आउँदै गर्दा हामीले यहाँका गजलहरू हुन चाहिँ थुप्रै सञ्जालहरू मार्फत हामीले सुनेका हुन सक्छौँ, हामीले पढेका हुन सक्छौँ, अनुभव गरेका हुन सक्छौँ। गजल यहाँले हालसम्म सुरुवातीदेखि हालसम्म कति जति गजलहरू सङ्घाली राख्नु भएको छ नि?
अहिलेसम्म मैले खास गजल लेखन सुरु गरेको त झन्डै झन्डै धेरै नै वर्ष भइसक्यो होला। समथिङ 2068-69 सालतिरदेखि नै मैले गजल लेखनमा चाहिँ कलम दौडाउन थालेको हो। र सङ्ख्यात्मक हिसाबले गर्ने हो भने गजलहरू धेरै छन्, यति छन् भनेर यकिन गर्न सकिँदैन। तर गुणात्मक हिसाबमा हेर्ने हो भने गजल कमै देखिन्छन्, अलि गुणात्मक हिसाबमा हेर्ने हो भने कमै देखिन्छन्। पहिला पहिला चाहिँ अलिकति गजलहरू कापी डायरीहरूमा लेखिन्थ्यो, अहिले चाहिँ मोबाइलमा लेख्ने भएको कारणले त्यति विधि पनि छैन, गजलहरू त्यति साथमा पनि नरहेको देख्छु म। र केही गजलहरू लेखेँ र ती गजलहरू पनि पत्र पत्रिका मार्फत, अनलाइन पत्र पत्रिका मार्फत बाहिर आइसकेको कारण ती गजलहरू मैले मोबाइलबाट नै डिलिट गर्न बाध्य भएर म चाहिँ अन्य गजलहरू फेरि त्यहाँ सेभ गर्न बाध्य हुन्छु। त्यो कारणले गुणात्मक हिसाबमा गजलहरू चाहिँ कमै छन् र सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने अलि थुप्रै भेटिन सक्छन् र पहिलेदेखिकै हेर्ने हो भने लगभग 2068-69 सालदेखि नै हेर्ने हो भने।
हो, पक्कै पनि हामी कार्यक्रम गजल पटलमा यति लामो समयसम्म, यति लामो समय पहिलादेखि लेख्दै आउनुभएका पुराना गजलकार हामीले पहिलोपटक आज भेटेका छौँ पुष्कर पराग चन्दज्यूलाई। पक्कै पनि गजल यहाँका गजलहरू पढ्दा, यहाँका गजलहरू सुन्दा पक्कै बेग्लै आनन्द आउने नै छ, आउँदै नै छ, आइरहेको नै छ, हामीलाई बेग्लै आनन्द आइरहेको छ। गजल जो पुष्करजी गजल विशेष कुराकानीमा छौँ हामी र यहाँका गजलहरू कसरी लेख्नुहुन्छ, गजल सम्बन्धी चाहिँ हामी केही कुराकानीहरू पनि गर्नेछौँ। यहाँका थुप्रै गजलहरू छन्, गजल पनि सुन्ने नै छौँ होइन। गजल लेखन सुरुवाती यहाँले 2058देखि सुरु गर्नुभयो होइन, 68देखि सुरुवाती गर्नुभयो।
नै 2068। हजुर
पक्कै पनि यो लामो समयको पिरियडमा झन्डै एक दशक भइसकेछ गजल लेख्ने सवालहरूमा।
हजुर हजुर।
यो लामो समयको अन्तरालमा यहाँले गजलहरू पक्कै पनि सञ्जालहरूमा थुप्रै गजलहरू छन् यहाँका होइन, हामीले त्यहाँ भेट्न सक्छौँ नै। यहाँले यति धेरै यो लामो समयको पिरियडमा कुनै पुस्तकहरू गजल विशेष गजलहरू सङ्ग्रहहरूमा चाहिँ यहाँले समावेश गर्न सक्नु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो हेर्ने हो भने अब पहिला अलि पहिला नै हो, अब पत्रिकाहरू निक्लिन्थे होइन, पत्रिकाहरूमा चाहिँ गजलहरू थुप्रै छापिएका छन्। अझै पनि पुराना पत्रिकाहरू हेरौँ भने गजलहरू छापिएका छन्। र पुस्तक चाहिँ यस्तो आफ्नै पुस्तक भनेर चाहिँ निकाल्न चाहिँ त्यो सकिरहेको अवस्था छैन। मलाई चाहिँ पहिला एउटा हाम्रो इन्द्रेणी भन्ने पत्रिका हाम्रै भेनापा 5 छिप्रिनदेखि नै निष्कासन हुन्थ्यो, प्रकाशन हुन्थ्यो। त्यो पत्रिका निष्कासन प्रकाशन हुने बेला चाहिँ मलाई गजलको कृति एउटा गजल किताब निकाल्नुपर्छ भनेर चाहिँ मेरो अग्रज व्यक्तित्वहरू दाईहरूले नै सल्लाह दिनुभएको थियो। र पछि गएर कारणवश त्यो पत्रिका त्यहीँ स्थगित भयो, त्यो निष्कासन प्रकाशन हुन चाहिँ सकेन। र त्यसपछि किताब निकाल्ने कुरालाई पनि त्यहीँ थाती मारियो। र अहिले पछिल्लो चरणमा मेरा गजलहरू विशेष त गरी त्यही अनलाइन पत्रिकामा नै बाहिर आइरहेको छन्, त्यसरी नै प्रस्तुत भइरहेका छन्। यति नै भनौँ यो विषयमा खास अब सङ्ग्रह निकाल्ने कुरामा चाहिँ अलिकति समय लाग्ला, फरक कुरा हो, तर एक दिन न एक दिन त निकाल्ने म योजनामा छु।
निकाल्न सकिन्छ है। एकदम एकदम यति थुप्रै गजलहरू छन्, एउटा सङ्ग्रहमा निकाल्न सक्यौँ भने यो चाहिँ पक्कै पनि एउटा सफलताको एउटा खुट्किला पाइला नै हो पक्कै पनि होइन।
हजुर एकदमै
गजल लेख्न चाहनुहुनेहरूका लागि पनि एउटा अग्रजताको एउटा सिँढी नै हो भन्नुपर्छ हामीले होइन। गजलहरू यति धेरै लेख्नु भएको छ, एउटा आज फेरि यति बेला यो परिवेशमा यो बसाइमा छौँ हामी, एउटा गजल सुन्छौँ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउनेछौँ है त।
हुन्छ, धन्यवाद। फेरि पनि म एउटा गजल यहाँनिर वाचन गर्न चाहेँ। मुटुलाई स्थिर राख्नु पर्यो थोरै विश्रामको लागि, मुटुलाई स्थिर राख्नु पर्यो थोरै विश्रामको लागि, बाहिर बाहिर दौडिन थाल्यो चिन्जानको लागि। मुटुलाई स्थिर राख्नु पर्यो थोरै विश्रामको लागि, बाहिर बाहिर दौडिन थाल्यो चिन्जानको लागि। योग्यता अनुसार यहाँ कुनै नोकरी मिल्दैन भने, योग्यता अनुसार यहाँ कुनै नोकरी मिल्दैन भने, बरु राहदानी बनाउनु पर्यो अब मुगलानको लागि। बाहिर बाहिर दौडिन थाल्यो चिन्जानको लागि। फोका उठेका हत्केला देखाउँदै आमा भन्नुहुन्छ, फोका उठेका हत्केला देखाउँदै आमा भन्नुहुन्छ, दुःखै दुःखमा जीवन सकिने भयो सन्तानको लागि। बाहिर बाहिर दौडिन थाल्यो चिन्जानको लागि। पैसा नै सबथोको भन्यौ ठिकै छ मैले पनि बुझे। अन्तिम शेरमा छु। पैसा नै सबथोको भन्यौ ठिकै छ मैले पनि बुझे, दुई चार पैसा कमाउनै पर्दो रहेछ आखिर पहिचानको लागि। मुटुलाई स्थिर राख्नु पर्यो थोरै विश्रामको लागि, बाहिर बाहिर दौडिन थाल्यो चिन्जानको लागि। धन्यवाद।
पक्कै पनि यति मिठो गजलीय शेरहरू छन् जो चाहिँ हामीभन्दा धेरै माथि छन्, धेरै धेरै बोझ बोकेका छन्, धेरै दुःख कष्ट यसमा सबै थोक बोकेको छ। जहाँ फोका उठेका हत्केला देखाउँदै आमा भन्नुहुन्छ, दुःखै दुःखमा जीवन, दुःखै दुःखमा जीवन सकिने भयो सन्तानको लागि। यति मिठा गजल शेरहरू छन् यहाँसँग जो हामी वर्णनै गर्न सक्दैनौँ। एकदम धेरै मिठा गजलहरू हामीले सुन्ने प्रयासमा थियौँ, सुनिरहेका छौँ। आज पक्कै पनि हामीले यहाँलाई पाएका छौँ। धन्यवाद भन्न चाहन्छौँ हृदयदेखि नै, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, यहाँसम्म आइदिनु भएको छ है। एकदमै यो बसाइ पक्कै पनि यहाँका गजलहरू सुन्दै यहाँसँग गजल विशेष कुराकानीहरू गर्दै बिताउने प्रयासमा छौँ, हामी बिताइरहेका छौँ। यो समय हामी यहाँसँग नै छौँ पक्कै पनि। यो गजल विशेष कार्यक्रम आजको यो श्रृङ्खला यो बसाइमा आइदिनु भएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। गजल यस्तो खालको गजल हुनुपर्छ जो चाहिँ यो पछिल्लो पिरियडमा, पछिल्लो समयमा होइन, गजल विशेष जो चाहिँ गजललाई चाहिँ समेटेर के अरे यो स्वतन्त्र गजल है, त्यसपछि चाहिँ अर्को यो बहर बहर बहारमा गजल भनेर चाहिँ यहाँ चाहिँ विवाद आएको छ। यो सम्बन्धी यहाँले थोरै जानेको ज्ञान, यहाँको चाहिँ बुझाइ, यहाँको त्यो चाहिँ गजलको कस्तो खालको गजललाई चाहिँ किन यो विवाद आएको र कसरी टुङ्ग्याउन सकिन्छ, यो सम्बन्धी थोरै केही जो चाहिँ रेडियो कार्यक्रम सुनेर बसिराख्नु भएको छ, थुप्रै सर्जक स्रष्टाहरू हुनुहुन्छ, गजललाई चाहिँ माया गर्नुहुन्छ, उहाँहरूका लागि यहाँले के भन्न सक्नुहुन्छ नि?
निकै नै चुनौतीपूर्ण जस्तो लाग्यो मलाई नै तपाईँको प्रश्न सुनेर। खास आफ्नो बुझाइमा भर पर्ने कुरा हो यो भनेको।
एकदम
बहरमा लेखिने गजल र आफ्नो स्वतन्त्र रूपमा लेखिने गजल यो आफ्नो बुझाइ र सोचाइमा भर पर्ने कुरा हो। र मैले पनि खास बहरमा भन्दा पनि मैले स्वतन्त्र रूपमा गजल नै लेख्ने गरेको छु आजसम्म।
हो हो
र कस्तो लाग्छ भने स्वतन्त्र गजल भनेको तपाईँलाई मलाई जहाँसम्म लागे अनुसार हरेक कुरा हरेक क्षेत्रलाई समेटेर हरेक कुरालाई बुझेर लेख्न सकिन्छ भने बहरमा लेख्ने गजल भनेको अलिक कठिनाइ नै हुन्छ, बहरमा लेख्न अलिक समस्या नै हुन्छ। स्वतन्त्र गजल भनेको तपाईँको अब राष्ट्र सम्बन्धी लेख्न सकियो, आफ्नो व्यक्तिगत सम्बन्धी लेख्न सकियो, समसामयिक विषयमा लेख्न सकियो। अब स्वतन्त्र भनेपछि त अब कुरै सकियो नि होइन, स्वतन्त्र आफैमा लेखिने कुरा भयो। र बहरमा लेख्न चाहिँ एकदमै गाह्रो छ, कठिन छ।
हो,
र मैले पनि स्वतन्त्रमै लेख्छु प्रायः, बहरमा लेख्न चाहिँ गरेको छैन आजसम्म।
पक्कै पनि यो यसको विवाद चाहिँ पक्कै पनि अब चाहिँ टुङ्गिसकेको छ जस्तो लाग्छ मलाई होइन? विवाद कहाँसम्म पुगेको छ?
यसको विवाद हेर्ने हो भने तपाईँको झन्डै झन्डै अब यसको चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ जहाँसम्म लाग्छ मलाई। अब किनकि बहरमा लेख्ने स्वतन्त्रमा लेख्ने गजलकारहरूको चाहिँ यो बिचमा चाहिँ विवाद बढ्यो धेरै। अब यसलाई चाहिँ बिस्तारै टुङ्गिँदै जान्छ जहाँसम्म लाग्छ, टुङ्गिँदै जान्छ। अब धेरै समय छैन, अलिकति यसलाई चाहिँ बुझाउने र बुझिदिने मात्र फरक भएको पाटो मात्र हो जस्तो लाग्छ मलाई।
हो, गजल लेख्नेहरूले प्राय यस्तो खालको गजलहरू पनि मैले थुप्रै गजलहरू देखिरहेको छु सञ्जालहरूमा, जो चाहिँ 3 शेरको पनि गजलहरू प्राय देखिन्छन्, जो ठुला ठुला गजलकारहरूले पनि त्यो लेखिराख्नु भएको देख्छु मैले होइन। खासमा गजलमा हुनुपर्ने शेरहरू कति जति भएपछि त्यो गजलको चाहिँ
मैले अध्ययन गरे अनुसार अहिलेसम्म मैले आजसम्म अध्ययन गरे अनुसार गजलको बारेमा अध्ययन गरे अनुसार खास 4 शेरदेखि नै माथिका गजल हुन् है, मैले अध्ययन अनुसार है।
एकदम हुनुपर्ने है, एकदम एकदम
तर हामीभन्दा अग्रज एकदम ठुलो व्यक्तित्वहरू जो गजलमा निखारिएको व्यक्तित्व, गजलका बा भनेर चिनिने व्यक्तित्वहरूले पनि 3 शेरको गजलहरू चाहिँ गजल भनेर वाचन गर्नुहुन्छ।
हो
त्यो मैले सुनेकै कुरा हो, त्यो भएकै कुरा हो।
हो,
तर गजल भनेर चाहिँ खास 4 शेरदेखि माथिकोलाई चाहिँ मान्यता दिन्छ जस्तो लाग्छ मलाई, मैले आफूले अध्ययन गरे अनुसार।
गजल मान्यता दिन्छ, गजल भनिन्छ त्यसलाई। हो हो, त्यो भएर पनि मैले पनि थुप्रै ठुला ठुला गजलकारहरूको चाहिँ हेरेको छु, सुनेको छु। उहाँहरूको प्राय गजल लेखनहरूमा चाहिँ 3 शेरको भन्दा माथि चाहिँ कमै गएको देख्छु मैले। उहाँहरूले 3 शेरमा मात्रै गजल बनाएर चाहिँ वाचन गरिराख्नु भएको हुन्छ, सञ्जालमा राखिराख्नु भएको हुन्छ।
एकदम
मैले पनि मेरो ठाउँबाट बुझेको के हो भने गजल खासमा 4 शेरभन्दा माथिको चाहिँ गजल हुनुपर्छ र गजलमा चाहिँ लगभग हामीले त्यसको पनि स्केल हुन्छ है, टार्गेट हुन्छ, यतिवटा शब्दको चाहिँ एउटा लाइन हुन्छ।
एकदम
त्यो चाहिँ हामीले मैले चाहिँ त्यो लाइन सम्बन्धी अब कसरी लेख्ने के गर्ने गजल सम्बन्धी म त्यति विज्ञ छैन, गजल सम्बन्धी मैले बुझ्न चाहन्छु, तर चाहिँ गजललाई चाहिँ कसरी लेख्ने त्यो चाहिँ अलिकति मलाई यकिन छैन, त्यो बुझ्न सकिरहेको छैन। गजल लेख्न सिक्ने प्रयासमै छु तर पनि लेख्न सकिरहेको छैन। यहाँ आज चाहिँ हामी विशेष गरेर एक दशक पुरानो गजलकार पुष्कर पराग चन्दजीसँग हामीले कुरा गर्ने अवसर पायौँ। म आज धेरै खुसी नै छु। यहाँको त्यो गजल जो चाहिँ गजलको स्केल लेभल मिलाउने क्रमहरूमा शब्दहरू चाहिँ जो जो योभन्दा अघिल्लो पिरियडहरूमा चाहिँ 18 शब्द 20-21 शब्दहरूको भन्ने थियो नि, यसमा यहाँको राय के छ नि?
यो पनि मेरो आफ्नो बुझाइ नै हुन्छ। यसमा पनि तपाईँको चाहिँ त्यहाँ टुक्का टुक्का भन्दा पनि सरी, तपाईँको त्यहाँ अक्षर अक्षर मिलेको चाहिँ गजलहरू पनि लेख्ने गरेका छन्, थुप्रैले लेख्छन् पनि।
हो हो हो
र अहिले त्यति छैन, यसको त्यति बजार छैन भनौँ। अब यसको चाहिँ त्यति अहिले त्यति सुन्नमा आएको छैन। पहिला लेख्ने गरेको मैले पनि सुन्थेँ।
हो,
यसको चाहिँ अक्षर अक्षर मिलाएर चाहिँ 21 21, 22 22, 18 18 यसरी चाहिँ मिलाएर लेखिन्थ्यो। तर यो लेख्नै पर्छ भन्ने पनि होइन, तर लेखियो भने झनै राम्रो हुन्छ।
झनै राम्रो है।
एकदम
त्यसको वाचन शैलीहरूमा सबै कुराहरूमा ब्यालेन्स मिल्छ भन्न खोजेको होला।
एकदम मिल्छ एकदम। हजुर।
पक्कै पनि हामी यहाँको एउटा मिठो गजल सुन्छौँ, त्यसपछि हामी एउटा विश्राम लिने नै छौँ।
आमा आमा देश बचाउनलाई यो छोरा सिमानामा छ, आमा देश बचाउनलाई यो छोरा सिमानामा छ, बाँकी एउटा जवान सन्तान हाम्रै झ्यालखानामा छ। आमा देश बचाउनलाई यो छोरा सिमानामा छ, बाँकी एउटा जवान सन्तान हाम्रै झ्यालखानामा छ। युद्ध युद्ध लडेर आएको घाइते एक सिपाहीले भन्यो, युद्ध युद्ध लडेर आएको घाइते एक सिपाहीले भन्यो, मलाई मेरो भन्दा बढी माया देशको झन्डामा छ, बाँकी एउटा जवान सन्तान हाम्रै झ्यालखानामा छ। म फर्किन्छु या फर्किँदैन आश नगर्नु प्यारी, म फर्किन्छु या फर्किँदैन आश नगर्नु प्यारी, म फर्किन्छु या फर्किँदैन आश नगर्नु प्यारी, किनकि जिन्दगी मृत्युशैयाको कटघरामा छ, बाँकी एउटा जवान सन्तान हाम्रै झ्यालखानामा छ। म निदाउन सक्दिन यार छातीमा देश निदाए पनि, म निदाउन सक्दिन यार छातीमा देश निदाए पनि, कारण शहीद बाबाको तस्बिर मेरो आँखामा छ। आमा देश बचाउनलाई यो छोरा सिमानामा छ, बाँकी एउटा जवान सन्तान हाम्रै झ्यालखानामा छ। धन्यवाद।
पक्कै पनि यो देशभक्ति गजल भन्नुपर्छ, देशलाई समेटिएको छ है। म निदाउन सक्दिनँ यार, छातीमा देश निदाए पनि कारण शहीद बाबाको एउटा तस्बिर मेरो आँखामा छ। यसलाई पक्कै पनि देशलाई देशभक्ति गजल भन्नुपर्छ। यसलाई एकदमै मिठो गजल हामीले सुनेका छौँ यहाँको। अब भने हामी एउटा सुमधुर गीत सुन्नेछौँ, त्यसपछि हामी कार्यक्रम गजल पटललाई अगाडि बढाउनेछौँ। यहाँसँग गजल विशेष कुराकानी गर्न बाँकी नै छ। यो सुमधुर गीत उसै गरी तिम्रो सम्झनाले बिर्सौँ भन्छु, उसै गरी तिम्रो सम्झनाले सताइदिन्छ घरिघरि तिम्रो सम्झनाले। बिर्सौँ भन्छु उसै गरी तिम्रो सम्झनाले सताइदिन्छ घरिघरि तिम्रो सम्झनाले। वर्षौँदेखि बिरामी छ छातीभित्र मुटु, वर्षौँदेखि बिरामी छ छातीभित्र मुटु, बिझाउँछ काँडासरी तिम्रो सम्झनाले, बिझाउँछ काँडासरी तिम्रो सम्झनाले। सम्हालेर राखेका ती थोपा थोपा आँसुहरू, सम्हालेर राखेका ती थोपा थोपा आँसुहरू, टिलपिल टिलपिल हुन्छन्, टिलपिल टिलपिल हुन्छन् आँखाभरि तिम्रो सम्झनाले, सताइदिन्छ घरिघरि तिम्रो सम्झनाले। जब जब तस्बिर कैद बन्या, जब तस्बिर कैद बन्या मेरो मन मस्तिष्कमा, जब तस्बिर कैद बन्या मेरो मन मस्तिष्कमा, कुरा खेल्छन् अनेक थरी तिम्रो सम्झनाले, कुरा खेल्छन् अनेक थरी तिम्रो सम्झनाले, सताइदिन्छन् सताइदिन्छन् घरिघरि तिम्रो सम्झनाले, बिर्सौँ भन्छु उसै गरी तिम्रो सम्झनाले। पुष्कर पराग चन्दको यो गजल वाचन सँगसँगै कार्यक्रम गजल पटलको यो बसाइमा फेरि पनि आइपुगेका छौँ। प्रविधि संयोजनका मित्र केशर पुन मगरसँगै कार्यक्रम प्रस्तोतामा कृष्ण पुन मगर भने हामीसँग हुनुहुन्छ आजका स्रष्टा, आजका गजलकार, आजका अतिथि पाहुना हाम्रा सर्जक पुष्कर पराग चन्दज्यूसँग नै हामीले गजल विशेष कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँ श्रोता, यदि तपाईँ भर्खरै रेडियो ट्युनिङ गरेर बसिराख्नु भएको छ भने सानबिरी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित सूचना मनोरञ्जन र विकासको सम्वाहक रेडियो मौराखारा एफएम 106.5 मेगाहर्जको रात्रि प्रस्तुति कार्यक्रम गजलपटल सुनिराख्नु भएको छ। पक्कै पनि आज फेरि पनि हामी तपाईँहरूसँग लगभग एक दशक पुरानो गजलकार, गजललाई निकै नजिकबाट निहालेर हेर्नुभएका गजलकार, लेखिराख्नुभएका गजलकार पुष्कर पराग चन्दज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू पनि कार्यक्रम गजल पटलको यो बसाइलाई पक्कै पनि रेडियो नजिकै बसेर कार्यक्रम गजल पटल सुनिदिनु होला। हामी फेरि पनि पुष्करजीसँग कुराकानी अगाडि बढाउनेछौँ। पुष्करजी, स्वागत छ फेरि पनि यहाँलाई कार्यक्रम गजल पटलमा।
फेरि पनि धन्यवाद।
पुष्करजी, एउटा मिठो गजल सुन्छौँ यहाँको, त्यसपछि हामी कार्यक्रमलाई कुराकानी अगाडि बढाउने नै छौँ।
धन्यवाद। म यहाँनिर फेरि पनि एउटा गजललाई प्राथमिकता दिन्छु। अचेल गाउँघरको सम्झना मलाई दिनरात आउँछ, अचेल गाउँघरको सम्झना मलाई दिनरात आउँछ, तिमीसँगै गोठालो गएको मलाई झन याद आउँछ। अचेल गाउँघरको सम्झना मलाई दिनरात आउँछ, तिमीसँगै गोठालो गएको मलाई झन याद आउँछ। घरमा आमा बिरामी भएको खबर पठाउँछिन् प्यारी, घरमा आमा बिरामी भएको खबर पठाउँछिन् प्यारी, यता परदेशमा भने न छुट्टी मिल्छ न हिसाब आउँछ, तिमी सँगै गोठालो गएको मलाई झन याद आउँछ। घर फर्कने कुरा सुनाउँदै गर्दा हाम्रो मालिकबाट, घर फर्कने कुरा सुनाउँदै गर्दा हाम्रो मालिकबाट अर्को वर्ष कुर्नु भन्दै यस्तै यस्तै जवाब आउँछ। तिमी सँगै गोठालो गएको मलाई झन याद आउँछ। आकाशमा उडिरहेको चरी, आकाशमा उडिरहेको चरी पनि जमिनमै खस्छ म के भनौँ, आकाशमा उडिरहेको चरी पनि जमिनमै खस्छ म के भनौँ, आफै बुझ्नुहोस् यो खाडीमा पनि यस्तो बाफ आउँछ। अचेल गाउँघरको सम्झना मलाई दिनरात आउँछ, तिमी सँगै गोठालो गएको मलाई झन याद आउँछ। धन्यवाद।
तिमीसँगै गोठालो गएको मलाई झन् याद आउँछ। पक्कै पनि यो गजल यहाँले लगभग कति वर्ष पहिला लेख्नु भएको थियो?
यो झन्डै झन्डै 2 वर्ष नै पुगिसक्यो होला जस्तो लाग्छ। यो अलि पहिले नै लेखेको हो र यो गजल लेख्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ एकचोटि खाडीमा राखेर लेखेको हुँ। आफू त नगए पनि तर म खाडीमा गएको अनुभव गरेर चाहिँ लेखेको गजल हो यो।
पक्कै पनि यहाँले गजल यति थुप्रै गजलहरू लेख्नु भएको छ, जो गजलहरू कस्तो कस्तो परिवेशमा लेख्नुहुन्छ नि यहाँले?
गजल कस्तो लाग्छ भने एउटा काल्पनिक कुरा पनि हो यो गजल। एउटा अर्कालाई अर्काको जिन्दगी देखेर उसँग आफ्नो जिन्दगीलाई तुलना गरेर पनि लेख्न सकिन्छ गजल, र आफ्नो जीवनमा आइपरेको खण्डमा पनि लेख्ने गरिन्छ यो गजल। म विशेष गरी त अरूका समस्या र अरूको जिन्दगी देख्छु र त्यो जिन्दगीलाई आफ्नो जिन्दगी त्यो ठाउँमा लिएर उभ्याउँछु र त्यसपछि लेख्छु प्राय गजलहरू।
पक्कै पनि गजलहरू लेख्दै गर्दा यहाँले 10 वर्ष पहिला लेख्नु भएको गजल र 10 वर्षपछि अहिले लेखेको गजलमा के भिन्नता पाउनुहुन्छ नि?
एकदम यो भिन्नता त अनिवार्य नै छ। जस्तो कि 2068-69तिर लेखेको गजल र अहिले लेखेको गजलमा थुप्रै फरक पाउँछु र पहिलेको गजलभन्दा अहिलेको गजलमा आफैमा पनि आनन्द लागेर आउँछ। एकदम पहिलेको गजलभन्दा अहिलेको गजल विशेष त धेरै नै निखारिएको पाउँछु, यसमा
निखारिएको पाइन्छ। पक्कै पनि सिक्दाका गजलहरू र अहिलेका गजलहरूमा धेरै कुराहरूको भिन्नता भेटिन सक्छ।
धेरै कुराको अन्तर भेटिन्छ। हजुर।
यहाँले एक दशक पहिला जो गजलमा चाहिँ कलम चलाउनु भयो, निरन्तर कलम चलाइराख्नु भएको छ, एक दशक भइसक्यो, 10 वर्ष भइसक्यो है। यो एक दशकको पिरियडमा यहाँले थुप्रै गजलहरू लेख्नुभयो, जस्तै कि यो बिचबिचमा पक्कै पनि गजल सिक्दै गर्दा सिकाउँदै गर्दा केहीलाई आफूले सिकाउनु भयो, केहीलेबाट सिक्नुभयो होइन। सुरुवातीमा यहाँले को मार्फत र कसरी गजललाई चाहिँ सिक्ने प्रयास गर्दै गर्दा कोबाट कसरीबाट कस्तो माध्यम कस मार्फतबाट सिक्नु भएको थियो नि?
मैले विशेष गरी गजलमा कलम दौडाउने चक्करमा, गजलमा अ आ लेख्ने प्रयास गर्ने क्रममा मलाई अरूका गजलहरू सुन्ने एकदमै मनपर्ने, पढौँ पढौँ लाग्ने, लेखौँ लेखौँ जस्तो लाग्ने, तर गजल गजल जस्तो नभइदिने सुरु सुरुमा। त्यो बिचमा चाहिँ मेरा अग्रज व्यक्तित्वहरू, आदरणीय दाईहरू, गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसले केही न केही गर्छ, भविष्य भावी दिनहरूमा चाहिँ यसले गजलमा केही न केही फरकपन ल्याउँछ, गजल लेख्न सक्छ भन्ने हेतुका साथ नै होला उहाँहरूले चाहिँ मलाई एउटा गजल लेख्नुपर्छ, गजल यसरी लेखिन्छ, काफिया यो हो, रदिफ यो हो, गजल यति शेरको हुनुपर्छ, गजलमा यस्तो शब्द हुनु पर्यो, त्यस्तो शब्द हुनु भएन भनेर अनेक कुराहरू सिकाउने मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उदास चन्द ठकुरी, त्यसै गरी क्षितिज समर्पण, त्यसै गरी प्रकाश सुगवासी, म उहाँहरूको नाम लिन चाहन्छु यति बेला। मेरो अग्रज व्यक्तित्व भने पनि, मेरा गुरु भने पनि र मेरा प्रेरणादायी भने पनि उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको कारणले गर्दा म अहिले यो रेडियोको यो स्टेजसम्म भनौँ, यो रेडियोसम्म आएर यो गजल विशेष कार्यक्रम गजल पटलमा रहेर चाहिँ गजल वाचन गर्ने एउटा अवसर मिल्यो। यो अवसर मिलाउने अथवा यो अवसरसम्म पुर्याइदिने हुने मेरो व्यक्तित्व भनेको क्षितिज समर्पण, उदास चन्द र प्रकाश स्वर्गवासी नैलाई लिन चाहन्छु यति बेला।
पक्कै पनि यहाँले उहाँहरूबाट सिक्नु भएको छ होइन। यहाँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई यो स्टुडियोभित्रबाट?
गजल लेखनीको कार्यलाई एकदम मलाई सिकाइदिनु भयो होइन, मलाई यहाँसम्म पुर्याइदिनु भयो। हृदय त उहाँप्रति म एकदम ऋणी छु, म उहाँप्रति एकदम आभारी छु।
हो
र उहाँहरू पनि एक गजलकार साहित्यकार नै हुनुहुन्छ। उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा मभन्दा अग्रज हो, उहाँ झन् माथि नै हुनुहुन्छ। उहाँहरूको कलममा पनि निखारिता हुँदै जाओस्, उहाँहरूको जुन साहित्य क्षेत्र पनि अझ मौलाउँदै जाओस्, उहाँको थप प्रगतिको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई यो ठाउँसम्म पुर्याएर सहयोग गरिदिनु भएकोमा म उहाँहरूप्रति निकै ऋणी र कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो रेडियो मार्फत सम्झिन चाहन्छु।
हो, पक्कै पनि। आज यति गजल विशेष कुराकानीहरू गरिरहेका छौँ। यो कुराकानी गरिरहेको बेला एक दशक पहिलादेखि यहाँसँग यहाँले सिक्ने अवसर पाउनुभयो जो उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग यो लामो एक दशकको पिरियडमा उहाँहरूसँग भेटघाट पछिल्लो पिरियडहरूमा भएको छ कि छैन?
पछिल्लो पिरियडमा पनि उदास चन्द ठकुरी, त्यसै गरी प्रकाश स्वर्गवासी, उहाँहरूसँग चाहिँ बेला मौकामा चाहिँ हुन्छ, समथिङ हुन्छ भनौँ, बेला मौकामा हुन्छ। तर क्षिति समर्पण अलि उहाँ चाहिँ बाहिर राजधानीमा भएको कारणले गर्दा काठमाडौँमा हुनुहुन्छ। उहाँ अहिले आफ्नै रेडियोमा हुनुहुन्छ जस्तो लाग्छ, रेडियो हुनुहुन्छ जस्तो लाग्छ। उहाँ चाहिँ आफ्नै कार्यव्यस्तताको कारण उहाँ चाहिँ अलिकति यता आउन नपाएको पनि धेरै भइसक्यो र म पनि अब त्यस्तो भेटघाट समारोह त्यस्तो कुनै नभएको कारणले उहाँसँग भेट्न पाएको थुप्रै भइसकेको छ।
हो
म भेट्छु जहाँसम्म लाग्छ कि म राजधानी जानु पर्यो कि उहाँ नै यहाँ आउनु पर्यो, त्यो अवस्थामा चाहिँ भेट हुन्छ र म उहाँलाई चाहिँ बेला बखत सम्झिरहन्छु।
हो
अनलाइनमा कुरा हुन्छ, सम्झिन्छु, उहाँले सम्झिनुहुन्छ र विशेष त सबैलाई सम्झिन्छु।
हो। एउटा मिठो गजल सुन्छौँ, त्यसपछि हामी फेरि कुराकानी अगाडि बढाउनेछौँ।
हुन्छ, म यहाँनिर एउटा फेरि पनि गजल वाचन गर्न नै जान्छु। म निदाउनु पर्छ सिरानी मुनि तमसुक राखेर, म निदाउनु पर्छ सिरानी मुनि तमसुक राखेर, साउ आउँछ निन्द्रामै एक काँध बन्दुक राखेर। म निदाउनु पर्छ सिरानी मुनि तमसुक राखेर, साउ आउँछ निन्द्रामै एक काँध बन्दुक राखेर, छिया छिया भएको मुटु लिएर आउँदैछु प्रिय, छिया छिया भएको मुटु लिएर आउँदैछु प्रिय, छिया छिया भएको मुटु लिएर आउँदैछु प्रिय, बरु तयारी भएर बस्नु तिमी साथमा नुनचुक राखेर, साउ आउँछ निन्द्रामै एक काँध बन्दुक राखेर। साउनी साउनी पिउँदा पिउँदै कुनै बेला नजर जुधे होलान्, साउनी पिउँदा पिउँदै कुनै बेला नजर जुधे होलान्, अप्ठ्यारो नमान्नु भट्टीमा म जस्तो आगन्तुक राखेर, साउ आउँछ निन्द्रामै एक काँध बन्दुक राखेर। देश देश बचाउन भनी हिँडेको छ सिमानामा सन्तान, देश देश बचाउन भनी हिँडेको छ सिमानामा सन्तान, अन्तिम शिरमा छु, देश देश बचाउन भनी हिँडेको छ सिमानामा सन्तान, मुटुमा एक श्रीमती राखेर आँखामा बारुद राखेर, म निदाउनु पर्छ सिरानी मुनि तमसुक राखेर, साउ आउँछ निन्द्रामा एक काँध बन्दुक राखेर।
पक्कै पनि।
धन्यवाद।
म निधाउनु पर्छ सिरानी मुनि तमसुक राखेर, साउ आउँछ निन्द्रामै एक काँध बन्दुक राखेर। पक्कै पनि यो मिठो गजल फेरि पनि सुन्ने अवसर पायौँ हामी, यहाँप्रति धन्यवाद भन्न चाहन्छु। पक्कै पनि कार्यक्रम गजल पटलको यो बसाइमा छौँ पुष्करजी। म यहाँसँग अब केही व्यक्तिगत कुराकानीहरू गर्न चाहन्छु। गजल लेख्नुहुन्छ, यति थुप्रै गजलहरू लेख्नुहुन्छ। गजल लेख्दै गर्ने क्रममा यहाँ एक दशक पार गरिसक्नु भएको छ। यहाँलाई गजल लेख्ने प्रोत्साहन घर परिवारबाट कतिको आउँछ नि?
यसको लागि प्रश्नको लागि फेरि पनि म धन्यवाद दिन चाहेँ। घरबाट विशेष त आमा बुवा पनि अब अलिकति बुढो नै हुनुहुन्छ, बुढाबुढी नै हुनुहुन्छ भनौँ। उहाँहरू अब त्यति पढे लेखेको पनि हुनु भएन, पहिलाको मान्छे अलि।
हो
बुवाले चाहिँ अलि केही पढ्नुभएको, करिब करिब 10 कक्षासम्म टेस्ट पाससम्म चाहिँ गर्नुभयो कि जस्तो लाग्यो, 10 कक्षा चाहिँ पास गर्नुभएको हो। त्यसै गरी आमाले चाहिँ अलिकति पढ्नु भएन र यो गजल भनेको के हो, यो गजल कसरी लेखिन्छ, यो गजल लेखेपछि के हुन्छ आदि इत्यादि कुराहरू त्यति थाहा नभएको कारण नै हुनसक्छ।
हो
उहाँहरूले खास यो गजल विषयमा त्यति चासो चिन्ता पनि गर्नु भएन, नलेख त भन्ने कुरा भएन है।
हो
तर मैले कुनै ठाउँमा अलि धेरै ठाउँहरूमा पनि म अलिकति पुरस्कृत भएँ अथवा सम्मानित भएँ। त्यो मेरा थुप्रै प्रमाणपत्रहरू मेरो घरको भित्ताहरूमा छन्।
हो
त्यो देख्दा लगभग लाग्छ गर्व गर्नुहुन्छ छोराले चाहिँ यस्तो गरेछ भनेर गर्व चाहिँ गर्नुहुन्छ, तर बुझेर गर्व गर्नु हुँदैन। गजल भनेको के हो, यो लेखेर के हुन्छ भन्ने कुरा चाहिँ आदि इत्यादि कुरा उहाँहरूलाई त्यति थाहा हुँदैन। र दिजूहरू हुनुहुन्छ, अब दिजूहरू आफ्नो विवाहित भएर आफ्नो घरमा हुनुहुन्छ, अब उहाँहरूसँग त्यति सल्लाह सुझाव पनि लिने कुरा भएन, त्यति उहाँहरूलाई थाहा पनि भएन।
हो।
त्यो भएको कारणले आमा बुवा मात्रै घरमा हुनुहुन्छ। अहिले गजलको विषयमा चाहिँ म आफ्नै तरिकाले आफ्नै तौर तरिकाबाट चाहिँ अगाडि बढिरहेको छु।
मतलब यहाँहरू परिवारको एउटा छोरा मात्रै हुनुहुन्छ?
हजुर, म एउटा छोरा, मभन्दा अगाडि चारवटा दिजु हुनुहुन्छ अनि त्यसै गरी बुवा मम्मी।
पक्कै पनि यो मिठो परिवार छ जो चाहिँ दिदीहरू सबै आफूभन्दा हामीभन्दा बाहिर हुनुहुन्छ होइन?
एकदम दिजुहरू सबै आफ्नो घरमा।
यहाँको वैवाहिक जीवन कस्तो छ नि?
तपाईँले यो प्रश्न सोधिहाल्नुभयो, धन्यवाद। अब यो वैवाहिक सम्बन्धको बारेमा चाहिँ मेरो व्यक्तिगत कुरा के हो भने, एउटा अलिकति आफू उभिने बाटो भनौँ न, आफू आफैमा उभिने बाटो छैन होइन।
हो
म एउटा अस्थायी रूपमा चाहिँ जागिरी भए पनि आफूले आफूलाई पालिन धौछ भने त्यसैमा झन् अर्को व्यक्ति थपियो भने झन् समस्या थपिनु हो।
हो
त्यो भएको कारणले अहिलेसम्म चाहिँ मैले त्यस्तो विवाह गर्नुपर्छ गर्ने हो भनेर चाहिँ त्यस्तो कुनै निर्क्योल गरेको छुइनँ, कुनै निर्णय गरेको छुइनँ। परिस्थिति अनुसार गर्नु पनि पर्छ, गर्नुपर्ने नै हो र समय आएपछि गरौँला भन्ने चाहिँ आश छ मनमा।
हो। त्यो त्यो कुरा चाहिँ समयले बताउँछ होइन, समयसँगै अगाडि बढ्ने कुरा हो।
एकदम एकदम।
हामी कार्यक्रम गजल पटलको यो बसाइमा छौँ पक्कै पनि होइन। जाजरकोटमा गजल माहौल कतिको छ नि?
जाजरकोटमा गजल माहौल पहिलाको भन्दा अलि पछिल्लो पिरियडमा चाहिँ खस्किँदै आएको पाउँछु म।
हो
पहिला पूर्ण समीर महतरा अग्रज गुरु हुनुहुन्छ, उहाँहरूको जो उहाँहरू हुने बेला चाहिँ एकदम राम्रो थियो। नरेश राणा स्पन्दन, क्षितिज समर्पण, प्रकाश स्वर्गवासी, प्रचण्ड समर्पण, त्यसै गरी प्रतिभा अर्पण, अनि अहिले हाम्रो बिनी हुनुहुन्छ भनौँ, अब अमृत अन्जान आँसु होइन, उहाँहरूको पालादेखिको पुस्ता, त्यो पुस्ता हेर्ने हो भने अहिलेको पुस्ता चाहिँ अलिक खस्किँदै आएको पाइन्छ।
हो
भर्खरै अस्ति 30 गते, श्रावण 30 गते चाहिँ श्रावण 30 गते चाहिँ कार्यक्रम भएको थियो उता थलको छेडागाड नगरपालिकाको सभा हलमा।
हो
त्यसमा चाहिँ हाम्रै जाजरकोटी साहित्यिक आवाज भन्ने संस्था छ, त्यो संस्थाले चाहिँ समन्वय गरेको थियो भने त्यसको आयोजना चाहिँ सल्यान कला साहित्य परिषद सल्यानले गरेको थियो र त्यसमा चाहिँ आर्थिक सहयोग चाहिँ छेडागाड नगरपालिकाले नै गरेको थियो।
हो
त्यसमा चाहिँ 4 जिल्लाको 5-5 गजल सर्जकहरू स्रष्टाहरूलाई चाहिँ सम्मान कार्यक्रम थियो।
हो
जस्तो जाजरकोटबाट 5, सल्यानबाट 5, रुकुम पश्चिमबाट 5 र सुर्खेतबाट 5-5 गरेर जम्मा 20 जना गजल स्रष्टाहरूलाई लिएर त्यहाँ चाहिँ एउटा ठुलै कार्यक्रम भएको थियो, शेर सिमानामा भन्ने कार्यक्रम भएको थियो।
हो
त्यसमा मेरो नाम पनि थियो, म पनि थिएँ र एउटा व्यक्तिले दुई दुईवटा गजल सुनाउनु परेको थियो र त्यहाँबाट एउटा सम्मानित भएर चाहिँ आइयो।
हो।
र अहिले चाहिँ पछिल्लो समयमा अलिकति जाजरकोटी साहित्य आवाजको चाहिँ यो संस्थाको चाहिँ माहौल खस्किँदै गएको छ। हेरौँ, यसलाई अझै सकियो भने सुधार्ने अवसर, सुधार्ने मौका धेरै छ
पक्कै पनि यहाँहरू पनि जाजरकोटको क्षेत्रबाट एउटा काँध नै कुम नै बनेर बसिदिनु भएको छ। यहाँहरूको पक्कै पनि यहाँहरूको चाहिँ जो खुट्किलाहरू छन् अगाडि बढ्दै जानुहुनेछ। यहाँहरूको खुट्किलालाई नै कदर गरेर पछिको पिरियड पनि अगाडि बढ्ने नै छ। यो खुस्किने होइन, अब चाहिँ अलिकति अगाडि बढाउने प्रयास यहाँहरूबाट पनि रहनेछ।
एकदम। अब हाम्रो पछिल्लो पिँढी जो युवा गजलकारहरू, युवा स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले नै अब झन् यसलाई चाहिँ अलिकति मौलाउन दिने हो कि मौलाउने तरिकाले चाहिँ अगाडि बढ्ने हो कि भन्ने चाहिँ सबै एकजुट भएर चाहिँ लाग्नुपर्ने यहाँ आवश्यक देखिएको छ र लाग्छौँ पनि। र म मेरो तर्फबाट गर्ने सहयोग, दिने साथ, दिने हौसला जति छ म मेरो तर्फबाट दिन तयार छु।
एकदम। हामी अब भने कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रम गजल पटलमा आइदिनु भयो, यहाँलाई कस्तो अनुभूति भइरहेछ नि?
एकदम तपाईँले यो रेडियोसम्म ल्याएर सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई कस्तो अनुभूति भएको छ भने मैले पहिला पनि धेरै रेडियोहरूमा पनि इन्टरभ्यूहरू दिएँ भनौँ न, यस्तो भलाकुसारी गजल सम्बन्धी भलाकुसारीहरू गरियो र निकै नै मलाई पनि गर्वको कुरा लाग्छ, एकदम आफैमा पनि खुसी लाग्छ अहिले पनि म हर्षित नै छु र यो माहौल तपाईँले बनाइदिनु भयो, यो अवसर जुटाइदिनु भयो, त्यसको लागि म तपाईँलाई नै विशेष गरी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो
र छुट्याउँदा छुट्याउँदै म यहाँनिर एउटा गजल वाचन गर्न चाहन्छु।
पक्कै पनि एउटा मिठो गजल सुन्नेछौँ।
फोका हत्केलामा छन् खिल पैतलामा राखेको छु, फोका हत्केलामा छन् खिल पैतलामा राखेको छु, यसकारण जिन्दगीका हरेक सफर काँडामा राखेको छु। तिमी मुटुमा खेल्छौ मन मस्तिष्कमा खेल्छौ, तिमी मुटुमा खेल्छौ मन मस्तिष्कमा खेल्छौ, बाँकी प्रत्येक रगतमा मेरा बाहामा राखेको छु, यसकारण जिन्दगीका हरेक सफर काँडामा राखेको छु। उसले तस्बिर निहाल्छ प्रियाको परदेशमा आएर, उसले तस्बिर निहाल्छ प्रियाको परदेशमा आएर, मैले भनी सिङ्गो कर्णाली यो आँखामा राखेको छु, यसकारण जिन्दगीका हरेक सफर काँडामा राखेको छु। आऊ आऊ तिमी प्रहार गरेर जाऊ सधैँ सधैँको लागि, आऊ आऊ तिमी प्रहार गरेर जाऊ सधैँ सधैँको लागि, दिल अचानोमा राखेको छु, निधार सिसामा राखेको छु, फोका हत्केलामा छन् खेल पैतलामा राखेको छु, यसकारण जिन्दगीका हरेक सफर काँडामा राखेको छु। धन्यवाद।
भारी गजल सुनेका छौँ, हामीले सुनाउनु भएको छ यहाँले। जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै कार्यक्रम गजलपटल सुनेर बसिराख्नु भएको छ, सम्पूर्ण गजल सर्जकहरू हुनुहुन्छ, यहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
यति बेलासम्म यो गजल पटल कार्यक्रम जसले सुनेर साथ दिनुभएको छ उहाँलाई म विशेष त के भन्न चाहन्छु भने मैले गजलहरू वाचन गरेँ होइन, गजल गजल जस्तो नभएको पनि हुनसक्छ तपाईँहरूको बुझाइमा होइन, जसलाई जस्तो लाग्छ कृपया त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए तपाईँले दिन सक्नुहुनेछ। तपाईँले मलाई फेसबुकमा पुष्कर पराग चन्द नेपालीबाट लेखिएको छ, त्यहाँ गएर सर्च गरेर पनि मलाई भेटाउन सक्नुहुनेछ। र तपाईँले इमेल गर्न चाहनुहुन्छ मेरा कुनै जिज्ञासाहरू लागेको खण्डमा अथवा कुनै कि मबाट कुनै गजलहरू कसैलाई चाहिएको खण्डमा कुनै ठाउँमा कुनै रेडियोमा नै चाहिन सक्छ, कुनै कसैलाई आवश्यकता पर्न सक्छ, त्यतिखेर तपाईँलाई आवश्यक पर्यो भने मेरो इमेल skumarchand53@gmail.com पनि गएर तपाईँले त्यहाँ केही आफ्ना जिज्ञासा अथवा तपाईँका टीका टिप्पणीहरू अथवा कुनै कुराहरू पनि त्यहाँ छोड्न सक्नुहुनेछ। र यतिन्जेल सुनिदिनु भएको छ जसले उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि पक्कै पनि हामी पनि धन्यवाद भन्न चाहन्छौँ, कार्यक्रम गजल पटलमा आइदिनु भयो है। यसरी आजको बसाइलाई साबादपूर्ण ढङ्गले अगाडि यो ठाउँमा पुर्याइदिनु भयो, हामी एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। अब पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, हामी छुट्टिनुपर्ने हुन्छ कार्यक्रम गजल पटलबाट। तपाईँ जो जहाँ र जस्तो अवस्थामा रहेर पनि कार्यक्रम गजल पटल सुनेर साथ दिनुभयो, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्दै आजको कार्यक्रम गजल पटलको आजको बसाइलाई यो सभापूर्ण बनाइदिनु भयो। आजका अतिथि हाम्रा स्रष्टा पाहुना र गजलकार पुष्कर पराग चन्दलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छौँ कार्यक्रम गजल पटलका उत्पादक तथा व्यवस्थापक राजेन्द्र खड्का निरूपणज्यूलाई, किनकि कार्यक्रम गजल पटललाई उत्पादन गरिदिनु भयो र यो स्थानसम्म पुर्याइदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र सम्झन चाहन्छौँ। भन्दै कार्यक्रमको अन्तिमसम्म आफ्ना सृजनशील औँलाहरू चलाएर मेरो आवाज तपाईँ सम्पूर्ण श्रोतामाझ पुर्याउन सहयोग गरिदिनु भयो टेक्निसियनका मित्र तथा कार्यक्रम उत्पादन सहयोगी मित्र केशर पुन मगरलाई विशेष विशेष धन्यवाद दिँदै जाँदा जाँदै तपाईँलाई कार्यक्रम गजल पटल कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्तै यस्तै मिठा मिठा गजलहरू सदाबहार गीतहरूका साथमा अर्को साता आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि आनन्द अधिकारीको शब्द, आशिष अविरलको सङ्गीत र नरेन्द्र प्यासीको तिमीले हाँसे गजल, तिमीले रोए गजल, तिमीले हेरे गजल, तिमीले बोले गजल बोलको यो सुमधुर गीत तपाईँ सम्पूर्ण श्रोतामा छोड्दै आजको श्रृङ्खलाबाट आजका अतिथि पाहुना गजलकार पुष्कर पराग चन्दज्यू र प्रविधि संयोजनका मित्र केशर पुनमगरसँगै म कार्यक्रम प्रस्तोता कृष्ण पुनमगर छुट्टिने आज्ञा चाहन्छौँ। नमस्ते, शुभरात्रि।
सानीभेरी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित रेडियो मौराखारा एफएम 106.5 megahertz.
The station with the
Online www.radiomaurakhara.fm.com.np। विश्वभर एकैसाथ रेडियो मौराखारा।
Radio Maurakhara studio time check. अहिले राति।